24 घन्टाको अल्टिमेटम दिँदैछौँ है। बन्द भएन भने भोलिदेखि हामी उग्रदेखि उग्र आन्दोलन गर्नेछौँ, टायर बाल्छौँ, राजमार्ग बन्द गर्छौँ है। यही हो हाम्रो नारा। अब चाहिँ फ्याक्ट्री बन्द हुनुपर्छ।
या फ्याक्ट्री बन्द गर्नु या न त हामीलाई अर्को ठाउँ जग्गा किनिदिनु।
त्यही सबै आधार राखेर पनि केही भएको छैन। माइनेटिङ त एउटा फर्मालिटी थियो, हुन त माइनेटिङ पनि आधिकारिक नै हो, तर उहाँहरूले के भन्नुभयो, माइनेटिङ त्यति आधिकारिक हुँदैन, पत्र आधिकारिक हुन्छ। पत्र पठाएको आज 12 दिन भइसक्यो, तर पनि कार्यान्वयन भएको छैन।
अब गनाउँछ उसले बन्द गर्दैन भने त हामीहरू के गर्नु त? यहाँ मर्नु त बसेर, खोलाको पानी पनि फोहोरै छ, अनि हामीहरू के गर्नु यहाँ बसेर त?
त्यो सिलबन्दी हो, किनभने आदेश विपरीत हो नि त, त्यसलाई 30 लाख रुपियाँ जरिवाना पनि छ। वातावरण संरक्षण ऐन अनुसारले कसैले आई स्वीकृत नगराइकन चलायो भने 10 लाख, र त्यसपछि कुनै आदेशको विपरीत कार्य गरौँ त्योबाट जरिवाना 30 लाख। हामीले त्यो पनि भन्यौँ, उहाँले भन्नु ठिक छ, उसलाई जरिवाना दण्ड पनि छ, प्लस सिलबन्दी पनि छ। अब हाम्रो नेक्स्ट डे भनेको सिलबन्दी हो कि त सरकारी ताला भोलि 10 बजेसम्म लाग्नु पर्यो त्यहाँ, नभए 10 बजेर 1 मिनटमा हामी उग्र आन्दोलन गरेर हाम्रो गाउँवासीको सम्पूर्णको ताला त्यहाँ लाग्छ।
त्यसले भनेको टेरेन, या कि यो बन्द गर्नु या हामीहरूलाई चाहिँ अर्को ठाउँ जग्गा किनिदिनु, यही हो हाम्रो।
तब के करबै? बन हेतै, बन हेतै, बन करऽ पड़तै, बन करऽ पड़तै, बन हेतै, बन हेतै, बन।
राति त एकदम धेरै गन्ध आउँछ।
धेरै आउँछ? यो उठाउँदैन राति पनि?
राति पनि गन्ध आउँछ।
अनि राति पनि उठाउँदैन यो?
उठाउँदैन।
यतिकै हुन्छ?
सुकेपछि काँचो लाउँछ, सुकेर फेरि भित्र हाल्छ, काँचो।
देख्दै हुनुहुन्छ यो एकदम सामान्य परिवारको बसोबास गर्ने ठाउँ, अनि यसको साइडमा चाहिँ ठुलो फ्याक्ट्री, त्यो पनि छालाको। त्यो छाला फ्याक्ट्री पनि यस्तो खालको छाला फ्याक्ट्री हुन्छ जुन चाहिँ महिनौ महिनौदेखि कुहिरहेको छालाहरू चाहिँ सुकाउने गरिन्छ, पेल्ने गरिन्छ र त्यसको उत्पादन गर्ने गरिन्छ। र त्यसको गन्धले यतिखेर यहाँका स्थानीयहरू आक्रोशित बन्नुको कारण चाहिँ आजभन्दा 40-50 वर्षदेखि यो पीडा भोग्दै आएको छ।
बन्द गराउनु यसलाई, हामीहरूले घर बनाउँछु, नानीहरू बस्दैन, बिमारी हुन्छ धेरै पनि, कसरी बस्ने यहाँ बस्दैन म। हामीहरूले जग्गा लिन्छ कि अर्को मिल बनाउने, अर्को मिल बनाउने कि जग्गा लिने। म
गनाउँछ, फोहोरहरू खोलामा बगेर जान्छ, फोहोर हुन्छ, गाई बस्तुहरू सबै बिमार पर्छ,
मान्छेहरू बिमारी पर्छ,
मान्छे पनि बिरामी पर्छ हैन?
कतैदेखि पाहुनाहरू आउँछ नि, कति गनाउँछ, उनीहरू बस्नै मान्दैन, हामीहरू त बस्न मान्दैन।
आफैलाई त गनाउँछ, आदत भएकोलाई हैन,
के गर्नु, हामीहरू त यहाँ घर छ, कहाँ जानु, अरू ठाउँ त जानु सक्दिनँ, धेरै महँगो छ जग्गाहरू। गराउनु कि हामीहरूलाई अर्कै ठाउँ जग्गा किनिदिनु, अर्कै ठाउँ जान्छु,
सार्दिनु।
त्यो जुन काँचो छाला यहाँ ल्याइन्छ फ्याक्ट्रीमा इन्डियाबाट, त्यो प्रशोधन नगरिकन त्यो पानी सिधै बुढी खोलामा बगाइन्छ र काँचो छालाहरू एकदम खुलेआम रूपमा बाहिर सुकाइन्छ। त्यसकारण यो गाउँमा धेरै नै समस्याहरू आइपरेको छ। यहाँ कोही पाहुनाहरू मान्दैन आउन, र यहाँ एउटा सम्बन्ध हुन्छ नि जुन बिहेबारीको, त्यो पनि कोही छोरी दिन मान्दैन है यो गाउँमा हजुर, छालाको कारण यहाँ धेरै नै गनाउँछ है, धेरै नै।
छालाको कारणले। अहिले पनि स्मेल आइरहेको अहिले पनि स्मेल आइरहेको।
गाह्रो भयो, बस्नै गाह्रो भयो। हजुर, तपाईँ यो गाउँमा नभइकन है त्यो मेन रोडबाट जानुहुन्छ नि, जुन राजमार्ग छ त्यो राजमार्ग समेत गनाउँछ त्यो हावाले गर्दा।
यो छाला कहाँबाट आउने हो? के के को छाला आउँछ यहाँनिर?
यहाँ चाहिँ भैँसीको छाला आउने हो मेन, अब नेपालबाट पनि आउँदो होला, इन्डियाबाट पनि आउँछ, बाख्राको छाला, भैँसीको छाला होइन, यस्तो छालाहरू आउँछ यहाँ। हजुर, अनि म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु, यो आजभन्दा 2 वर्ष पहिलाको होइन वार्डमा गरेको सम्झौता हो यो फ्याक्ट्रीसँग। म पढेर सुनाएँ है।
के भनेको?
यहाँ म सुनाउँछु नि। मिति 2079 साल श्रावण 22 गते है, आइतबारका दिन दुहबी नगरपालिका वार्ड नम्बर 6 का वाडा अध्यक्ष श्री घनश्याम हलवाईको अध्यक्षतामा बैठक बसी तफसिल बमोजिमको निर्णय पारित गरियो। उपस्थिति घनश्याम हलवाई वाडा अध्यक्ष, हदिस मिया वडा सदस्य, देवनन्दन खत्वे वडा सदस्य, जयव्रत सरकार कार्यपालिका सदस्य, मोहम्मद निर्दल, दीपनारायण खत्वे, सलिम मिया, मेघनारायण चौधरी। प्रस्तावहरू युनाइटेड टेनरिज फ्याक्ट्री फोहोर व्यवस्थापन सम्बन्धमा निर्णयहरू। प्रस्ताव नम्बर 1, माथि छलफल गर्दा युनाइटेड टेनरिज फ्याक्ट्री विरुद्ध स्थानीयवासीले यस वाडा कार्यालयमा दर्ता गर्नुभएको निवेदन उप दुवै पक्षलाई बोलाई छलफल गर्दा युनाइटेड टेनरिज छाला प्रशोधन फ्याक्ट्रीले आफ्नो परिसर वरिपरि वृक्षारोपण गर्नुपर्नेछ। अहिले निस्केको फोहोर बुनी खोलामा बगाएको पाएकोले 1.5 महिनाभित्र प्रशोधन प्लान्ट स्थापना गरी फोहोर प्रशोधन गर्नुपर्नेछ तथा कारखानाबाट निस्केको छालाका कटिङहरू बोरामा हाली दुर्गन्ध नफैलिने गरी व्यवस्थापन गर्नुपर्नेछ भनी निर्णय पारित गर्यो। यो निर्णय गरेको 2 वर्ष भइसक्यो सरहरू, सुन्नुहोस् है, तर कार्यान्वयन भएन।
यो कार्यान्वयन भएको भएन।
2 वर्ष पुगिसकेपछि अब हामीले गर्ने के त? यो
तपाईँहरूले चाहिँ के यो अतिचारै भएर अब एउटा निर्णय गरौँ होइन, फ्याक्ट्री त्यहीँ भए पनि यसलाई व्यवस्थित तरिकाले लग्नु भनेर तपाईँहरूले के प्रस्ताव गरे?
सुरुमा चाहिँ हाम्रो धारणा के थियो भने फ्याक्ट्री व्यवस्थित तरिकाले चलाओस् आजभन्दा 2 वर्ष पहिले। तर 2 वर्ष पुग्दा पनि यसले कुनै बोट बिरुवा लगाएन, ट्रिटमेन्ट प्लान्ट पनि लगाएन। त्यसपछि हामीले के गर्यौँ भने एउटा सङ्घर्ष समिति बनायौँ छाला फ्याक्ट्री विरुद्धमा, छाला फ्याक्ट्री पीडित भनेर। गाउँवासी यहाँ 200-300 घरवासीहरू छन्, सबैको फोटोकपी लिइवरी साइन गरी सिडिओमा, प्रदेशमा, वन तथा वातावरण मन्त्रालयमा छोड्यौँ कि मुख्यमन्त्री कार्यालय कि यो फ्याक्ट्री एक हप्ताभित्रमा बन्द भएन भने हामी सम्पूर्ण गाउँवासी मिलेर यसलाई सिलबन्दी गर्छौँ आफै।
अनि के भयो?
अनि उहाँहरूले के भन्नुभयो भने लिखित त के होइन, उहाँहरू डाइरेक्ट निरीक्षण गर्नु आउनुभयो अनुगमनको लागि। म त्यो अनुगमन प्रदेशबाट, वन तथा वातावरण मन्त्रालयबाट प्रदेशबाट मान्छे आउनुभयो।
को आयो? त्यसपछि के भयो?
त्यसपछि फ्याक्ट्रीको मालिक पनि थियो, त्यहाँभित्र पस्नुभयो, सब फोहोरहरू यतिकै थियो, छाला पनि सुकाइरहेको थियो, पानी बगाइरहेको थियो होइन। अनि त्यसपछि हामीलाई बसाएर एउटा माइनेटिङ गर्यो कि यो फ्याक्ट्री होइन युनाइटेड टेनरिज जबसम्म आइइई हुँदैन नहुन्जेलसम्म यो फ्याक्ट्री प्रोडक्सन गर्न पाइँदैन, काँचो छाला ल्याउन पाइँदैन र भित्र जति पनि छाला छ त्यो सबै बाहिर निकाल्नुपर्छ। एक हप्ताको टाइम दिनुभयो मन्त्रालयले है यो फ्याक्ट्रीलाई। तर एक हप्ता पुगिसक्दा पनि कुनै पनि कार्यान्वयन भएन है, भएन। छाला यतिकै बाहिर सुकाइरहेछ अनि काँचो छाला पनि ल्याइरहेछ, हेर्नु है। अनि त्यसपछि हामी यो देख्दा अब के गर्ने त? उहाँहरूले भन्नुभएको थियो कि काँचो छाला ल्यायो भने फ्याक्ट्री खाली गरेन भने तपाईँहरू चाहिँ सम्बन्धित निकायमा या हामीलाई जानकारी गराउनु, एउटा निवेदन छोड्नु, त्यस बापत हामी कारवाही गर्छौँ। अनि त्यसपछि हामीले फेरि एउटा निवेदन लेख्यौँ, सबैजना गाउँवासी मिलेहरू, हेर्नु सर तपाईँहरू आउनुभयो, अनुभव गर्नुभयो, एक हप्ताको टाइम दिनुभयो, तर छाला फ्याक्ट्री पनि खाली भएन, काँचो छाला ल्यायो, उत्पादन गरिरहेछ है। अनि उहाँहरू के भन्नुभयो भने अब त्यो चाहिँ माइनेटिङको आधारमा थियो, अब चाहिँ आधारित पत्र लेख्दैछौँ होइन, यो चाहिँ अब उल्लङ्घन गऱ्यो भने त्यसलाई कारवाही गरिन्छ, सिलबन्दी गरिन्छ, फाइन लगाइन्छ, यो त्यो भन्नुभयो। तर त्यसको पनि 15 दिन भइसक्यो है। अब हामी हरेक निकाय धुवाइसक्यो, अब कहाँ जाने हामी भन्नु? हामी नगरले भन्नुहुन्छ कि हामी माथिल्लो तहसम्म कुरा गर्दैछौँ, हाम्रो मातहतमा छैन यो, हाम्रो मातहतमा छैन यो, हामी केही पनि गर्न सक्दैनौँ, हामी भनेको कुरा माथि पुगाइदिने हो।
नगरले के भन्छ? अनि एउटा छलफलको वातावरण त हुन्छ नि।
छलफलको वातावरण अब उहाँहरूले भन्दै हुनुहुन्छ प्रक्रियामा छ। स्वयं वाडा अध्यक्ष या मेयर नै, यहाँको उपमेयरले भन्नुभयो
तपाईँहरू यो सिङ्गो कति घर छ, कतिजना, कति छ यहाँको जनघनत्व?
यहाँ त 200 घर होला, 200-300 घर त छ यहाँ।
भनेपछि 400-500 मान्छे हुनुहुन्छ।
मजाले 1000भन्दा पनि धेरै छ यहाँ मान्छे।
हजारजना मान्छेलाई दुर्गन्धित भइरहेछ यो।
भइरहेछ, दुर्गन्धित भइरहेछ हजारजना मान्छेलाई। यहाँ मान्छे बस्न नसक्ने भएको छ, विस्थापित भइरहेछ, घर जग्गा बेचेर मान्छे गइरहेछ यहाँबाट। तपाईँ उताभित्र गएर अहिले देखाउँछु तपाईँहरूलाई, यहाँ कति मान्छेहरू 2-3 जनाले त यहाँ जग्गा समेत घर बेचेर हिँडिसक्नुभयो। यस्तो बाध्यता है, यस्तो गनाउँछ नि, यहाँ बस्नै नसक्ने अवस्था छ। अनि यस्तो भएको हुनाले अब हामीहरू तपाईँहरूलाई बोलाउनुको कारण के हो भने है, हामी हरेक निकायहरू धुवाइसक्यौँ। हेर्नु सर है, प्रदेशमा गयौँ, वन तथा वातावरण मन्त्रालयमा गयौँ, सिडिओमा गयौँ, नगरपालिकामा गयौँ, तर कुनै पनि एक्सन भएन। मुख्यमन्त्रीमा गयौँ,
के त अब यो बन्द हुनुपर्छ कि यसलाई व्यवस्था गर्नु भन्ने हो?
होइन व्यवस्थित होइन। यो भनेको हैजा रोगको कुनै उपचार छ? छैन नि। यो फ्याक्ट्री भनेको हैजा रोग हो, यसलाई चाहिँ बन्दै गर्नुपर्छ। क्यान्सरको कुनै उपचार छ? त्यो फ्याक्ट्री भनेको त्यही क्यान्सर हो। म तपाईँहरूलाई वन तथा पर्यटन तथा वन मन्त्रालयको एउटा आधारित त्यो सुनाउँदैछु है नोटिस। यहाँ श्री युनाइटेड टेनरिज दुबी नगरपालिका वार्ड नम्बर 6 कोशी प्रदेश, विषय उद्योग सञ्चालन सम्बन्धमा। उपयुक्त विषयमा दुबी नगरपालिका पत्र पस 2081 82 चन 406 मिति 2081 4 महिना 22 तथा स्थानीय सरोकारवालाको ज्ञापन पत्र बमोजिम युनाइटेड टेनरिज उद्योग सञ्चालनमा रहँदा दुर्गन्ध फैलिने तथा बुढी खोलाको पानी प्रदूषित लगायत वातावरणीय समस्या उत्पन्न भएको भन्ने निवेदन प्राप्त भएकोमा यस मन्त्रालय अन्तर्गत अनुगमन तथा निरीक्षण समिति दुबी नगरपालिका पदाधिकारी तथा दुबी नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष सम्मिलित संयुक्त टोलीद्वारा अनुगमनको क्रममा तथा प्रालीले कोशी प्रदेश वातावरण संरक्षण ऐन 2076 तथा कोशी प्रदेश वातावरण संरक्षण नियमावली 2077 बमोजिम वातावरणीय अध्ययन आइई है स्वीकृत नगराई उद्योग सञ्चालन गरेको पाएकोले कोशी प्रदेश वातावरण संरक्षण ऐन 76 को दफा 13(1) बमोजिम उद्योग सञ्चालन छाला प्रशोधन गर्न रोक लगाएको जानकारी गराउँदै ऐन गर्नुहुन आदेशअनुसार अनुरोध गरिन्छ है। अनि यो हेर्नु, मन्त्रालयको आदेश आइसक्दा पनि फ्याक्ट्री बन्द भएको छैन, त्यही पनि चलाइरहेछ, माल सामान ल्याइरहेछ। अब के गर्ने? मन्त्रालयको पनि सुन्दैन, सरकारको पनि सुन्दैन। अब व्यवस्थापूर्वक हामी गाउँ समाज मिलेर
ठिक छ। अब आजभन्दा 50 वर्ष अगाडि, 70 वर्ष अगाडि यो फ्याक्ट्रीको उद्घाटन भयो होला। त्यो हुँदै गर्दाखेरि यो बस्ती थिएन होला, पातलो थियो होला, यहाँ केही पनि थिएन होला, त्यो अलग कुरा हो। तर आज रोजगार पनि पायो होला, ल सयौँले रोजगार पायो त्यहाँनिर, 50 भन्दा प्लसले रोजगार पायो होला, मानिलिउँ 30 जनाले रोजगार पाए, ठिक छ। रोजगार पाइसकेपछि उनीहरूको पेट पनि पाल्यो, त्यो पनि ठिकै हो। सरकारलाई राज्यलाई कर पनि तिर्यो, तर त्यो पनि ठिकै हो। तर एकजनाको कारणले गर्दाखेरि, एकजना मालिकले गर्दाखेरि यो सिङ्गो गाउँ दुर्गन्धित बनेको छ। यो प्रश्न बुझ्न सकिन्छ। यो जनताको आक्रोश हो, उहाँहरूले गुनासो गर्नुभएको छ। तपाईँहरूले यो लडाइँ लडेको कति भयो?
यो लडाइँ त हाम्रो लगभग 3 वर्ष हुन लाग्यो होला है।
3 वर्ष।
3 वर्ष।
यसको रिजल्ट केही आएन?
केही पनि आएको छैन रिजल्ट, केही पनि आएको छैन रिजल्ट। अब त्यसकारण रिजल्ट कुनै नआएपछि हामी के गर्ने अब? बाध्यतापूर्वक आन्दोलन नै गर्नुपर्ने अन्तिम अप्सन।
अब यस्तो दुर्गन्धित भइसकेपछि अब विवाह पनि नहुने भयो भन्ने एउटा गुनासो पनि हो।
के गर्ने अब सरकारले न? हजुर हजुर, यहाँ हेर्नु त्यो छालाहरू नि जुन प्रशोधन गर्छ नि त्यो छाला यतिकै पानी बगाउँछ, त्यो के भन्छ फिल्टर नगरिकन। कुकुरहरू हुन्छ नि जुन तपाईँ पछाडिबाट हेर्नुहुन्छ, कुकुरहरू त्यो छाला खाएर पागल हुन्छ, एकदम पागल हुन्छ, बाख्रालाई टोक्छ, गाईलाई टोक्छ, मान्छेलाई समेत टोक्छ। यस्तो समस्या भइरहेको छ यहाँ, धेरै नै समस्या छ। यो तपाईँहरू अब सम्बन्धित निकायसम्म पुर्याइदिनु पर्ने। यो फ्याक्ट्रीवालालाई के भन्न चाहन्छु भने हामी है, तपाईँ छाला फ्याक्ट्री जुन छ यो बन्द गर्नु, यसको ठाउँमा दाल फ्याक्ट्री खोल्नु, चामल फ्याक्ट्री खोल्नु, बन्दै नगर्नु। अर्को अप्सन पनि छ, तपाईँ त्यो गर्नु।
होइन, यस्तो अब तपाईँले यो गर्नु त्यो गर्नु बन्द नगर्नु भन्दा पनि तपाईँहरूलाई असर पऱ्यो, यहाँबाट चाहिँ विस्थापित हुनु पऱ्यो भन्ने मात्रै हो।
हजुर,
तपाईँले अब यो गर्नु नगर्नु भन्दा पनि यहाँबाट चाहिँ हट्न पऱ्यो, यहाँ चाहिँ धेरै असर पऱ्यो भन्ने गुनासो मात्रै हो नि त।
हजुर हजुर हजुर, यही गुनासो, यो फ्याक्ट्री यहाँबाट हट्नुपर्छ, यो गाउँबाट हट्नुपर्छ यो फ्याक्ट्री।
केही तपाईँहरू केही आफ्ना कुराहरू छन्, यता आएर बोलिदिनु होला, ल भन्नुहोस्।
कुरा छैन, हाम्रो आरके जमानासँ छियै, भात नहि खा सकै छियै, एहिठाम रह नहि सकै छियै, पाहुन नहि आबि कऽ खा सकै छै, पानि नहि पियै छै, शादी बियाह करै छै आदमी सब चलि जाइ छै खाना बना कऽ छोड़ि कऽ। कतना बर्दाश्त करबै? बेमारी होइ छै, के इलाज करतै? फैक्ट्रीवला इलाज करतै? कतना बर्दाश्त करबै? हमरा आरके अखनी 20 बरस भए गेलै, एतना गन्दगीमे बसै छियै।
20 वर्षदेखि यातना भोगिराख्नु भएको छ,
हँ, एतना भोगैके छियै हमरा सबके।
खाना खान पनि सक्नुहुन्न,
सक्दो नहि, नहि पाहुन आरके आबै छै ओ सब नहि खाइ छै, नहि खाइ छै, नहि पानि पियै लए सकै छै, सब भागै छै बाजार तरफ भागै छै खाइ लए, पानियो नहि खा सकै छै, भागै छै बाजार तरफ।
पाहुना पनि नै खाइछ, पानी पनि नै पिएल्छ, पानी पनि नै पिएल्छ। हेर्नुहोस् त, अब यस्तो वृद्ध आमा, अब यो खाना, अब स्वास्थ्य अवस्था राम्रै हुँदा नि खाना खान नसक्ने अवस्थामा अब अझै दुर्गन्धित भएपछि कसरी खाने?
कतना हमरा आरके बर्दाश्त करियै एहिठाम? शादी बियाह करै छियै, आबै छै नाता पुरै लए, ओ नहि खा सकै छै, राम राम छी छी कस्तो खाना खान्छु पानी खान्छु, भागिहाल्छ बाजार तरफ।
दुर्गन्ध।
एतना गेन्हाबै छै छाला फैक्ट्री।
के भन्नुहुन्छ त अब? अनि
अपनेमे बोला ने।
त्यो अपनेमा बोल।
नाम के हो हजुरको?
फूलो देवी मण्डल।
के भन्नुहुन्छ? हजुर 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 हजुर, भन्नुहोस् न।
एहिठिना एते गन्दगी लागै छै जे कोइ आबै छै बेटी जाति मर मेजमान तऽ कहै छै केना कऽ ई सब रहै छै, कम ने गन्हाइ छै। ई छाला फैक्ट्री वाला सब कहलकै दालि मिल बनै छै, दालि मिल आ बना लेलकै छाला मिल। एते ने गन्दगी लागै छै जे बेटी बेटियार नहि छै, कोइ ने शादी बियाह करै लए चाहै छै एहिठिना। एते ने गन्हाइ छै, लोकके उल्टी पुल्टी होइ छै। ई छाला फैक्ट्री बन्द होना चाही, बन्द होना चाही।
उल्टी पुल्टी पनि हो त?
तऽ उल्टी पुल्टी सब होइ छै, लोकके उल्टी पुल्टी सब होइ छै, बोकरि बोकरि भरै छै, एते गन्दगी लागै छै। तऽ वएह कहै छै छाला फैक्ट्री बन्द कराबू, बन्द कराबू। हमरा आरके कहैके मतलब इएह छै।
पाहुना आउने आदमी क्या बोलता है?
पहुना आरू आबै छै तऽ कहै छै बाप रे बाप केना कऽ ई सब रहै छै, एकरा गन्ध लागै छै कि नहि लागै छै, एकरा तऽ नाक भोथर भए गेल छै, तब एहिठाम तऽ नहि मिल फैक्ट्रीके बन्द करबाबै छलियै। ई मिल फैक्ट्री बन्द कराबू, बन्द कराबू।
के नाम तपाईँको?
देवनारायण शर्मा, देवनारायण शर्मा।
के भन्नुभयो? देवलाल शर्मा। के भन्नुहुन्छ तपाईँ?
के भन्छ, छल्ला फ्याक्ट्रीहरू गनाउँछ, एकदम गन्ध आउँछ। हामीहरूको आँखाको सामने यहाँ गड्ढा कोरेर छल्ला तोपिन्छ। 3 दिन 2 दिनभित्र कोरेर सबै कालेर तोपेछ यसमा।
यति गनाउँछ, जब कुकुरले कोर्छ आफै बास मार्छ, एकदम गनाउँछ।
त्यो कुकुरले के छालाहरू पनि बोकेर त्यतिर ल्याउँछ?
बोकेर खान्छ कुकुरहरूले, घर तक लिएर आउँछ। अब हामीहरू यति बोल्छु, अरू बन्द गर्नु हामीहरू
कति वर्ष भयो यसरी शास्ति भएको, यस्तै दुर्गन्ध फैलिएको?
कमसेकम राख्नु 40 वर्ष भइसक्यो,
तपाईँको उमेर कति भयो?
65।
65 वर्ष। तपाईँलाई थाहा भएदेखि यो भोगिरहनु भएको छ?
हामीहरू त सानै सानै त्यहीदेखि भोगिरहेछौँ, अब के भन्नु,
के त बन्द हुनुपर्छ भन्ने?
बन्द हुनुपर्ने हो फ्याक्ट्री।
के नाम हो तपाईँको बुवा?
मङ्गल शर्मा।
हजुर, मङ्गल शर्मा।
मङ्गल शर्मा। हजुर।
के भन्नुहुन्छ तपाईँ?
हामी त्यही त्यो छाला फ्याक्ट्रीले गन्धले खान नपाउने, सबै दिन पाहुना आउँछ, त्यो पनि नमान्ने, त्यो भनिराखेको छ। त्यो कुकुरहरूले बाख्रा बख्रीले पनि खान्छ, मान्छे पनि टोक्छ, अनि गाई भैँसीले पनि टोक्छ। त्यो भएर त्यही हो, यो फ्याक्ट्री बन्द हुनुपर्छ।
बन्द हुनुपर्छ।
हजुर।
भाइको नाम के हो?
मेरो मोहम्मद सलमान।
मोहम्मद सलमान।
एकैछिनै शान्त बस्नु है। अहिले जसरी
विवाह भयो?
छैन,
छैन। अनि के भन्नुहुन्छ तपाईँ?
म स्टुडेन्ट हो, मेरो घर पनि यही हो। हामी सबै गाउँ समाजको मान्छे हो। जसरी हाम्रो साथीले भन्नुभयो, हामी सबै निकाय धाइसकेका छौँ। मुख्यमन्त्री कार्यालय, मुख्यमन्त्रीले पनि स्वयं भन्नुभयो हामीलाई सचिवलाई फोन गरेर ठिक छ उहाँको समस्या समाधान हुनुपर्छ, तर अहिलेसम्म भएको छैन। फेरि दुईपल्ट हामी मुख्यमन्त्रीलाई भेट्न गयौँ कि सर यस्तो यस्तो हुँदा पनि उहाँले केही सुनवाई गर्नु भएन अहिलेसम्म। प्रदेश सरकारले केही गरेको छैन, नगरपालिकाले केही गरेको छैन।
अनि तपाईँहरूको त माइनेट भएछ नि त नि, माइनेट भएछ त्यो।
अब हामी बाध्यतापूर्वक उग्र आन्दोलनमा जाने नै छौँ। र यदि आज हामी यहाँ प्रेस कन्फरेन्स गर्दैछौँ, हुनसक्छ त्यसले छालाभित्र लुकाउँछ या बाहिर पठाइदिन्छ, तर पनि हामी मान्दैनौँ। किनभने हामीलाई प्रदेशले के भन्यो भने अब हाम्रो कुरा मानेको छैन, अब अर्को नेक्स्ट स्टेप
के भन्नु तपाईँ? जस्तो नि अब तपाईँ यो छाला फ्याक्ट्रीको कारणले गर्दाखेरि तपाईँहरूको समस्या चाहिँ के हो क्या? मेन समस्या चाहिँ के हो त नि?
मेन श्वास लिन अप्ठ्यारो हुन्छ सर। यस्तो हो, अहिले सब हाम्रो गरिब बस्ती छ। यदि स्वास्थ्य मन्त्रालय, एकछिन दाइ, स्वास्थ्य मन्त्रालयले अहिले हाम्रो गाउँ सबैको यदि सरकारले हाम्रो टेस्ट गर्यो भने नि लङ्सहरू सबैमा इन्फेक्सन छ। त्यो हामी त गरिब भएर टेस्ट गराएको होइन नि, तर सरकारले गर्यो भने सबको लङ्समा तपाईँ इन्फेक्सन पाउनुहुन्छ। यतिसम्म त्यो ब्याक्टेरियाले त्यसले हामीलाई गरेको छ, इफेक्ट गरेको छ।
इफेक्ट गराएको छ। अनि
त्यही कारणले धेरै समस्या छ सर। बाहिरबाट पर्पन आउन मान्दैनन् होइन, गाई बाख्राहरू मरिरहेको छन्। त्यहाँ पानी जुन पसाउँछ नि गाईले त्यो खाने हो पानी, पहिला बच्चाहरू पनि नुहाउँछन् त्यहाँ, मोरङको बच्चाहरू, बुढी खोलाको सब बच्चाहरू नुहाएर त्यहाँ बिरामी भएका छन् त्यहाँ पनि मान्छेहरू। त्यसरी धेरै समस्या छन् थुप्रै। श्वास लिन अप्ठ्यारो हुने मान्छे बिरामी परिरहेको छ, पाहुनाहरू आउन मान्दैनन्। घर भनेको के हो?
विवाह हुँदैन भन्ने कुरो पनि सुन्यो मैले।
यो हो सर, बाहिरको केटीहरू कोही दिन मान्दैन, यहाँ बेहुली दिन मान्दैन। यो गाउँमा एकदम अप्ठ्यारो हुन्छ, किनभने त्यो समस्या छ सर।
यो गाउँमा चाहिँ त्यो समस्या पनि छ। खाना खान सक्ने अवस्था छैन।
छैन छैन कि घर मान्छेले किन बनाउँछ? दिनभर काम गरेर आयो, घरमा शान्तिले मान्छेले सास लियो सुतोस् भनेर। जब घरमै हाम्रो अशान्ति छ भने हामी कहाँ जाने? हामीसँग त्यति पैसा त छैन कि एउटा यो घर यहाँ छ अर्को घर अर्को वार्डमा बनाएर बस्ने होइन। हामी सब गरिब मिडल क्लास फ्यामिलीको मान्छेहरू हो। त्यसैले हाम्रो एकदमै असहाय भएर नै हामीले यो स्टेप चालेको हो सर।
फ्याक्ट्रीको मालिकको नाम के हो?
सदा बख्तर।
सदा भक्तर।
हजुर।
ल ठिक छ। अब यहाँहरूले त्यो हेर्नुभयो, यो सिङ्गो गाउँ पीडित है, यहाँहरूले देख्न सक्नुहुन्छ, उहाँहरूको आवाज पनि सुन्नुभयो। अब विवाह हुँदैन, 400-500 घर छन्, 1000भन्दा बढी मान्छेहरू यहाँ बसोबास गर्छन्, बाहिरको पाहुना आएर बस्ने अवस्था पनि छैन है। अब बिहान बेलुका खाना खाने बेलामा बमिट हुन्छ भनेपछि यो कुराहरू यति चाहिँ बुझ्नु होला। अब त्यो छाला फ्याक्ट्रीको मालिक उहाँलाई ठिक छ होला, उहाँको आर्थिक स्रोत पनि राम्रै होला, उहाँले 30-40 जनालाई रोजगार दिनुभयो होला, त्यो पनि राम्रै कुरा हो। सरकारलाई राम्रै ट्याक्स पनि तिर्नु भएको छ होला, त्यो पनि राम्रै कुरा हो। तर एकजनाको कारणले गर्दाखेरि आज 1000 परिवार विस्थापित हुनुपर्ने अवस्था भएको छ, विचल्ने अवस्थामा पुगेका छन्, यो गाउँ नै छोडेर हिँड्ने अवस्था भएको अवस्था छ। यहाँ म यसरी बोलिरहँदाखेरि मलाई पनि स्माइल आइरहेको छ, कतिखेर बमेट हुन्छ त्यो थाहा छैन, तर कम्तीमा आजभन्दा 70 वर्ष अगाडि यो फ्याक्ट्री सञ्चालनमा ल्याएकै हो, त्यो मान्नुपर्छ। त्यतिखेर यो गाउँ पनि थिएन होला, यहाँ बस्ती थिएन होला, जनघनत्व थिएन होला, मानिसहरू हुन्न थियो होला, त्यो ठिक छ। तर आज 70 वर्ष पछाडि त काया पलट भयो, यहाँ हजारौँको सङ्ख्यामा मानिसहरू बस्नुहुन्छ। कम्तीमा वाडाले नगरपालिकाले सिफारिस दिँदै गर्दाखेरि विचार गर्नु पर्दैन? आफ्नो नगरपालिकामा 1000 घर 1000 जनाको ज्यान जोखिममा छ भन्दै गर्दाखेरि यसलाई एक्सन लिनुपर्छ कि पर्दैन? त्यो केसलाई निरन्तर निरन्तर फलोअप गर्छौँ। यो छाला फ्याक्ट्रीका उद्योगका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। एकछिन एकछिन उहाँसँग कुराकानी गर्छौँ। यो बन्द हुनुपर्छ भन्ने होइन हाम्रो माग, यो बन्द गर्नुपर्छ भन्ने अधिकार पनि होइन, तर कम्तीमा यसलाई व्यवस्थित तरिकाले गर्न सकिन्छ। तपाईँ यो फ्याक्ट्री गर्नुहोस्, तपाईँ दाल फ्याक्ट्री गर्नुहोस्, अरू नै कुनै फ्याक्ट्री गर्नुहोस् भन्ने अधिकार पनि छैन। तपाईँ छालै फ्याक्ट्री गर्नुहोस्, तर कम्तीमा व्यवस्थित तरिकाले गर्नु पर्यो। आफूले गर्दाखेरि अरूलाई कहीँ कतै असर नपरोस् भन्ने हिसाबले गर्नुहोस्।